हजुरले हेरिदिनुहोस् कुकुर छाउरा। अब यो आज एकजना भाइ गयो। अब मम्मीको आमा भए पनि आमाको कर्तव्य यस्तो हुन्छ, जबरजस्ती भए पनि दुध खुवाउनु पर्छ। टाइममा भए पनि छोराछोरी अलिकति चुइँ चुइँ क्वाँ क्वाँ गऱ्यो भने पनि दुःख सहनु सक्दो रहेनछ। आमाको कर्तव्य त यसरी निभाउँछ। उत्ताने परी परी हेर्नु दुधमा झुन्डिएको हो है। अब हामी एउटा मनुष्य भएपछि नि अब मनुष्यले पनि बुझ्नु पर्यो र छोराछोरीको नि यस्तै हुन्छ, पशुको पनि। र अब आमाको कर्तव्य त कसरी निभाउनुपर्छ छोराछोरीमाथि र यसरी नै बाहिर हो सडकमा बस्यो भने पनि के अरे बच्चाको आवाज सुनेर हतार हतार यो भित्र खोरमा आएर पस्छ। अनि दुध दिएर साह्रै बोर हुँदो रहेछ चारवटा पाँचवटाले खाँदाखेरि हो। त्यही गरेर वाक्कै भएर चाहिँ अनि माथि नाघेर जान्छन् हो। त यस्तो हुँदो रहेछ है आमाको कर्तव्य चाहिँ। र आइज भाइ, बहिनी आइज, अब तँ गलिस् हो। यस्तो हो, यस्तो हुन्छ आमाको कर्तव्य। र हेर्नुहोस् छोराछोरी, र यो संसारमा जन्मेर आएपछि यस्तै पशु प्राणीहरू र हामी मनुष्यले नै बुझ्ने कुरो हो। र हग्नु मुत्नु आयो भने नि अब यो ज्याकेटहरू लगाइदिएको छु। अब भरेसम्ममा मुतेर हगेर के गर्छन् कोनि पत्तो अत्तो त हुँदैन। अब भोलि गएर फेरि चेन्ज हुनुपर्छ। अब यो धर्म हो कि कर्म हो, हगी मुती गरेर गर्छ। र यहाँ घरको मेरो बुढी आमाले कराउँछन् साह्रै, यो के को घाँडो आइलागेको भन्छ। अरे यो पनि एउटा मेहनती हो, दिनभरि डमलङ्ग उत्ताने परेर सुत्नुभन्दा त बरु यही कुकुर छाउरा घुमाएको यता फेरि मर्निङमा कोही अब इभिनिङमा घुम्ने यताउति जानुभन्दा यो कुकुर छाउरा घुमेर यताउति घुमायो भने पनि धेरै नै टाइम पास हो। र म चाहिँ अब कोही कोही बेला 5 दिन 6 दिनमा मात्रै घुम्छु। अनि त्यहाँदेखि रनिङ गर्छु, खुट्टालाई एक्सर्साइज पनि गराउँछु, पेटलाई पनि एक्सर्साइज गराउँछु गर्नु चाहिँ हो। तर धेरै जस्तो मान्छेहरू सडकमा गुइँ गुइँ कुदिरहेको हुन्छ, कुन दिन हात्तीले भुँडी नै पड्काउँछ भनेर डर पनि लाग्दो रहेनछ हो। तर म त के अरे घरमै बस्छु, घरमै बसेर डोरीबाट एक्सर्साइज गर्छु हो। र अनि ठिकै छ, मेरो फिट छ। अरू साथीभाइले पनि भन्छ, ए तपाईँको त चाहे के अरे एक्सर्साइज गर्नुहोस् चाहे नगर्नुहोस् र पनि तपाईँको फिटको फिटै हुन्छ, तपाईँ त के हो नि। म त कृष्ण अवतारको मान्छे हो, त्यस्तै हो साथीभाइ भन्छु हो। ल ओके बाई बाई। ल त सुत्नुहोस् ल, म खाएँ ल।